यो बिचमा मैले मौकामा चौका हानिहालेँ। भरत बरालज्यू मञ्चमा आसीन भइदिनु हुन अनुरोध गर्दछु।
ए गोर्खादेखि काशीसम्म भजन गाउन आएको, भजन गाउन ए दाजुभाइ ए कोटीमा दर्शन गर्न धन्नै भोले पाएको। ए आफ्नो आफ्नो घरमा आफ्नो भाषा रहेछ। ए अरे यस्तै रहेछ जगत। ए आयो जाग्न अतिथिलाई ए हरि गर्छौँ पहिला दर्शन। नारायण जय गुरु गणेश। श्रीमा राम सरस्वती माने।
मथुराको कंसासुरले कोही दिन कोही कालमा। राम राम विचार गरेछ। विचार गरे नारायण। जो कंसासुरले कस्तो विचार गर्यो भनेदेखि उताको कृष्ण भगवान्लाई मार्छु भनिकन जेलमा राख्यो। जेलबाट पनि गोकुल पुग्नुभयो। त्यहाँबाट फेरि एकदम त्यो राक्षस पुतनालाई आफ्नो स्तनपान गराएर मार्छु भनेर पुतनालाई पठायो, उहाँलाई पनि मारिदियो, त्यहाँ मारिदिनु भयो। त्यसै कारणबाट धेरै कोसिस गर्दा पनि मार्न नसकेपछि त्यो बेलामा नारायण अक्रूरलाई बोलायो। मथुराको कंसासुरले अक्रूरलाई बोलायो। नारायण जब अक्रूर पनि महाराज म के कामले नेपाल बोलाउनु भयो भनिकन अक्रूर एकदम त्यो सामेल भइकन नमस्कार गरिकन भन्न लाग्यो के भनेदेखि हे अक्रूर, तिमीलाई म एउटा चिठी लेख्छु, तिमी एकदम गोकुलमा गइकन मेरो भानिजलाई निमन्त्रणा गर्नु पर्यो भनिकन त्यसैको बेलामा नारायण चिठी लेखेछ। हातमा लियो कलम चिठी लेखेछ। नारायण जब चिठी लेखेर अक्रूरलाई मथुरामा गोकुलमा पठाउन भनिकन लागेका छन्। अक्रूर पनि सरल गरिकन गोकुल जानुभयो र कृष्णको हातमा चिठी दिएपछि कृष्णले सर्व पढेर हेर्दा त निमन्त्रणा रहेछ र आफ्नो दाजु बलरामलाई भन्न लाग्नुभयो के भनेदेखि नारायण हे हामीले जानु पर्यो निम्तायो मामाको। हे मथुराको कंसासुर साथै हाम्रो मामा, साथै हाम्रो मामा, ए सानकै होला। हे निम्ता जान, हे मथुरा जाने काम थिएन, हे निउँतो मान्ने काम, निउँतो आयो मामा।
नारायण ए जान भनेर ओ बेलाको अवसरमा जान राम राम सायद गर्नुभयो। ओ कृष्णजी र बलराम सायद गर्नु। नारायण जब जब सायद गरेर केही पर जाँदै हुनुहुन्थ्यो, आखिरीमा एउटा धोबीले पनि कंसासुरको सभामा त्यो उसमा अयोध्यामा लान भनिकन कपडा लिएर जाँदै रहेछ। कृष्णले देख्नुभयो र माग्नुभयो, धोबीले चाहिँ एकदम खुद्रा वचन लायो, हेर हाम्रा राजा कंसको दरबारमा लान ल्याएको यो एकदम कृष्ण गाईको गोठालाले हाम्रा कपडा माग्यो भनिकन दिन नजानेपछि एकदम जो कृष्णले भलै खोसेर लाउनु भएर फेरि जाँदै हुनुहुन्छ। केही पर पुगेपछि नारायण देख्नुभयो कुबिजा हो हातमा चन्दनको तले भेगेको भेज। नारायण जब जो कुबिजालाई देखेपछि हे नानी तिमी कहाँ लान आयो के हौ भन्दा कुबिजा त एकदम घिस्री घिस्री हल भाङ्गो थियो, घिस्री घिस्री गइरहेकी थिइन्। उता कृष्ण भगवान्ले भनेपछि हुन्छ त्यहाँ लगाइदिन्छु भनिकन कुबिजाको हातबाट नारायण हे हामी पनि लाउँछौँ चन्दनलाई देऊ गोबेजा। हे हामी दुई भाइ मिलेर हे मथुरा जान आगो, मथुरा जान आगो, हे आज हेर ए आउँदा आउँदा बाटोमा ए तिमीलाई भेटाएको चन्दनलाई देऊ गोबेजा।
कुञ्जाको आधारबाट चन्दन लगाएर त्यहाँबाट पनि फेरि अगाडि बढ्नुभएको थियो। जाँदा जाँदै एकदम माला लिएर गयो त कंसको दरबारमा लान भनिकन एकदम मल्यानीले माला लिएर गइरहेकी थिइन्। उनीलाई कृष्ण भगवान्ले देख्नु भएर भन्न लाग्नुभयो के भनेदेखि नारायण ए हामी पनि लाउँछौँ माला लगाइदेऊ मल्यानी।
हरे।
ए हामी दुईजना मिलेर मथुरा